यो त्यो नभनिकन सबै पार्टीका युवा साथीहरूले भनिरहनु भएको छ क्या, तपाईँले अब चाहिँ युवाहरूको मागलाई समाधान गर्न र तपाईँको ऊर्जावान समयलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भनिरहनु भएको छ कि। त्यही भएर मलाई अहिले सबै पार्टीका साथीहरूले पनि, युवा पुस्ताले, अन्यले पनि, बुद्धिजीवी लगायत अन्य आम जनताले नै भनिरहनु भएको छ क्या, तपाईँको हिजो पनि इमान्दारिता जुन छ त्यो कायम गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्नुभएको छ। मैले सबैलाई प्रतिबद्धता पनि व्यक्त गरिरहेको छु। म हिजो राजनीतिमा आउँदाखेरि पनि जहिले जनताको चासोको विषयहरूलाई बोलेँ, उहाँहरूको समस्याहरूलाई नै बोलेँ। अहिलेको अवस्थामा पनि तपाईँहरूले बुझे हुन्छ, म हिजो गरेको काम, हिजो देखाएको इमान्दारिता भोलिसम्म पनि रहिरहने प्रतिबद्धता व्यक्त गरिरहेको छु। त्यही भएर उहाँहरूले भनिरहनु भएको छ कि मेरो बारेमा अहिले बुझ्ने प्रयत्न पनि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि आम युवा पुस्ता, आम जनताहरूले पनि, आमा बुवा तथा दिदीबहिनीहरूले पनि तपाईँ अब हामीले आश गरेको व्यक्ति हो भनिरहनु भएको छ।